भने म कुन ठाउँमा छु, म हिजो के थिएँ र आज के छु र भोलि के हुँदैछु भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब जसले जे जे गरे तापनि हामीले आफ्नो स्थानहरू चाहिँ भुल्नु हुँदैन। सर्वप्रथम त आजको यस कार्यक्रमको प्रमुख अतिथि सांस्कृतिक संस्थानका महाप्रबन्धक प्यारो भाइ किरण बाबु, यसैगरी मञ्चमा आसीन आजको यस कार्यक्रमका अध्यक्षज्यू, धेरैजना हुनुहुन्छ, स्टेजमा रहनुहुने विशिष्ट अतिथिज्यूहरू सबैजना हुनुहुन्छ। सबैलाई सम्मान व्यक्त गर्न चाहेँ। मैले धेरैभन्दा धेरैजना देखिरहेको छु यहाँ, धेरै बोल्नुभन्दा पनि छोटो छोटो बोलेर। यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानका अध्यक्ष प्यारी बहिनी रिता थापा लगायत सम्पूर्ण अग्रज दाईहरू, दिदीहरू, आदरणीय दाई मनबहादुर कार्की लगायत सम्पूर्णलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो आजको यो अत्यन्तै राम्रो कार्यक्रम, समय पनि के आयो के आयो, पहिला पहिला चाहिँ एउटा गीत विमोचन गरिन्थ्यो भने अहिले अब सामूहिक यो आज जुन कार्यक्रम हामीले हेरिराखेका छौँ, देखिराखेका छौँ, यो कार्यक्रम तपाईँहरूले गर्नुभयो, यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मलाई पनि यसरी तपाईँहरूको अगाडि यसरी केही शब्दहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु। विशेष गरेर आज जति पनि एल्बमहरू जुन मौलिकता बोकिएका गीतहरूलाई यहाँहरूले विमोचन गर्नुभएको छ, यो कार्यको लागि एकदमै आभारी छु, एकदमै खुसी छु। आगामी दिनहरूमा पनि मौलिकतालाई यसरी नै यहाँहरूले साथ सपोर्ट माया गरिदिनु होला। र अहिले पछिल्लो समयमा तिज विशेष गीतहरू भनेर बुझिन्छौँ हामी। विभिन्न खालका गीतहरू हामीले बजारमा हेरिरहेका छौँ, आइरहेका छौँ, बनाइराखेका छौँ। तीमध्ये फेरि यो गीतहरू बनाउने सबै हामी आफै पनि हो, होइन? त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हिजोको दिनबाट म लगभग यो क्षेत्रमा लागेको 23-24 वर्ष सायद भयो होला जस्तो लाग्छ। र आजसम्म चाहिँ म विशेष गरेर तिजसँग चाहिँ जोडिँदाखेरि मौलिकता बोकेका गीतहरू मात्रै मैले गाउँदै आइरहेको छु। जस्तै आदरणीय दाई राजकुमार बगर को शब्दमा धेरै गीतहरू गाउने अवसरहरू पाएका थियौँ र बिस्तारै बिस्तारै म आफैले पनि केही गीतहरू लेख्न थालियो, गाउन थालेँ। मलाई भन्दा पनि गीत सुनेर सबैजनाले मन पराइदिनु भयो, विशेष गरेर नेपाली महिला दिदीबहिनी, दाजुभाइ सबैजनाले। तिज आउने बित्तिकै शर्मिला गुरुङको चाहिँ छुट्टै खालको एउटा गीतहरू आउँछ भनेर चाहिँ एउटा थोरै भए पनि छाप चाहिँ बसालेको छु। त्यति धेरै त्यस्तो एकदम आएर लेखेको चाहिँ होइन, म चाहिँ अब गायिका नै हो, लेखिका भन्दा पनि। तर जे होस् तिजको विषयमा, तिजको बारेमा मैले धेरै थोरै गीतहरू पनि लेख्ने गरेको छु, धेरै चाहिँ गाउने गरेको छु। त्यसले गर्दाखेरि पनि आज नेपाली समाजमा विशेष गरेर लोकसङ्गीतको यो फाँटमा शर्मिला गुरुङलाई छुट्टै नजरले भनौँ न, एउटा तिजको गीत चाहिँ उसको चाहिँ एउटा मौलिकता बोकेको गीतहरू हुन्छ र उसले बनाउँदा मौलिकता बोकेका गीतहरू चाहिँ बनाउँछ भन्ने एउटा छाप चाहिँ राख्नलाई सफल भएको छ। र यो यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, मैले मात्रै धेरै बोल्नुभन्दा पनि। र अन्तमा के भन्न चाहन्छु भने हामीले सस्तो लोकप्रियताको लागि हामीले सबै कामहरू गर्दै चाहिँ हिँड्न हुँदैन, किनभने म कुन ठाउँमा छु, म हिजो के थिएँ र आज के छु र भोलि के हुँदैछु भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब जसले जे जे गरे तापनि हामीले आफ्नो स्थानहरू चाहिँ भुल्नु हुँदैन। हिजोको हामीले दुःख गरेर आएका, सङ्घर्ष गरेर आएका कुराहरू चाहिँ हामीले बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि म चाहिँ एउटा मौलिकता गीत गाउने गायिकामै पर्छु। यति भन्दै र आजको यो विमोचनामा जुन बाबाको आगानीलाई पनि यहाँले समेटिदिनु भयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरेर यो वर्ष चाहिँ मैले अब अलिअलि त बोल्नुपर्ने नै हुन्छ, भन्नुपर्ने नै हुन्छ ठाउँ पाउँदाखेरि। यो चाहिँ मैले मिठो स्वरको धनी प्यारी बहिनी कमला पोखरेललाई चाहिँ मैले यो सृजना बनाइदिएको थिएँ। बहिनीले चाहिँ दिदी मलाई हजुरको सृजनामा केही गीतहरू गाउनु मन छ भन्नुभयो। त्यस पछाडि मैले अलिक टाइम नै लगाएँ, त्यस्तै त्यस्तै थियो समय, व्यस्तताको कारणले गर्दाखेरि। त्यस पछाडि गीतहरू गाएँ, रेकर्ड गरेँ, भिडियो बनाएँ। भिडियो बनाउनको लागि त्यति धेरै मैले चाहिँ एकदम धेरै पैसा खर्च गर्नलाई चाहिँ मलाई मन लाग्दैन। अब किन भन्दाखेरि यो एउटा हाम्रो गीत हो हैन, माग्न त अब कथाले धेरै कुराहरू मागेको हुन्छ, तर पनि हामीले सबै कुराहरू पुर्याउन सकिँदैन। तैपनि दिदीबहिनी भेला गरेर चाहिँ हामीले सानो भिडियो चाहिँ बनाएका थियौँ र धेरैभन्दा धेरै दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको छ। अब हामीलाई करोडौँको भ्युजभन्दा पनि अब थोरै भए तापनि दर्शकको न्यानो माया, मिठो माया यही चाहिँ हामीले पाइराखेका छौँ। यो नै हाम्रो लागि एकदमै खुसीको कुरा रहेको छ। र कमला बहिनीलाई पनि धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। गीत राम्रो नै भइरहेको छ। र त्यस पछाडि मैले मेरो आफ्नै पनि फेरि बहिनी र मेरो सहकारीमै छ, राम्रो घर भनेर चाहिँ आउँदैछ। अब दुईटा दुईटा सृजना एकैचोटि किन जुधाउने भन्ने हिसाबले मैले एक हप्ता जति ग्यापमा चाहिँ मेरो आफ्नो फाल्ने निर्णय गरेको छु। यति भन्दै यहाँहरू सम्पूर्णलाई आजको यो विशेष कार्यक्रममा यसरी चाहिँ बोल्ने समय दिनुभयो, सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै बिदा चाहन्छु। नमस्ते।